मैले गर्दा हैन साइला, तिमीले गर्दा प्रीति साटेको। किन वास्ते गरेनौ, किन साथमै रहेनौ, त्यसैले हो माया मारी डाँडै काटे।
मौरी घुम्यो फुलैको रसैमा, डाँडै काटी जाउँ हिँड बसैमा, दुई दिनको जिन्दगीमा चोखो माया लाउँ।
प्रतिभालाई कसैले रोक्न सक्दैन भन्ने उदाहरण स्टेरिङ समाएर श्रमिक भएर हिँड्ने हाम्रो भाइले प्रमाणित गर्नुभएको छ। स्याबास भाइ, कङ्ग्रेचुलेसन। ल अगाडि बढ्नुहोस्।
पुण्य सर, तपाईँ अनि यति राम्री मोडलको छेउमा बस्नु भएको छ, त्यही भएर आज गीत गाउनु भयो क्या? न त सधैँ खालि बोरा च्यात्याको स्वर भन्नुहुन्थ्यो, कहिले गाउन मात्रै सुरु गर्नुहुन्थ्यो, कहिले पुरा गाउनुहुन्थेन तपाईँले। के भयो, बोल्न पनि कम बोल्नु भएको छ आज, त्यो रापले त अलिकति गाह्रो भयो।
अब तपाईँ राम्री भन्नुभएको छ, मैले नजर लगाउन अझै भ्याएको छैन, तपाईँले कर्के नजर अहिलेदेखि लगाउनु भएको छ, छड्के नजर। अब राजेन्द्र खड्गीजी पनि मसँग डराएको होइन, म पनि उहाँसँग डराएको होइन। जोगीदेखि भैँसी, भैँसीदेखि जोगी कहिले पनि डराउँदैन।
हात लकलक कामे, अलिअलि हात लकलक कामे, हात चाहिँ अलिअलि लकलक कामे भन्नु।
तपाईँको मेरो त कहाँ काम छ, मेरो त केही पनि काम छैन।
सुजन भाइ, यतिखेर अब कुराकानी भयो, पुण्य दाईलाई तपाईँको अर्को गीत सुनाइदिनुहोस् न यतिखेर। अहिले साइला साइली सुनाउनु भयो, अब पुण्य दाईलाई अर्को गीत तपाईँको गीत सुनाइदिनुहोस् न।
9774 नम्बरको गाडीमा कुनै दिन म बस्छु। यदि तपाईँ ड्राइभर हुनुहुन्छ भने खलासीलाई कृपया भनिदिनु होला, पुण्य गौतम चिन्यो भने भाडा चाहिँ लिनु भनिदिनु, म निःशुल्क हिँड्दिनँ।
भाडा नदिने भने पहिले सिटिङ त मिलाउनु भएन।
होइन, भाडा निःशुल्क हिँड्दिनँ म, भाडा म तिरेरै हिँड्छु, किनभने
हाँसो लाग्छ दाजुलाई भेटेर, पुण्य दाइको कमेडी देखेर, कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरेखे।
अहिले होला। अरे बापरे, मेरो तारिफ सुनेर म नै मख परेँ। अब पुण्य दाई यहीँ हुनुहुन्छ तपाईँकै अगाडि, कहिले होला भेट भन्नै परेन, भेट भइगयो, चेताउनु भयो पुगेको।
अझै
तपाईँले स्टेरिङ चलाएर जाउँ न हो ड्राइभर दाई, दुई दिनको जिन्दगी टाइपले आफ्नो यात्रा जारी राख्नु भएको छ। पुण्य गौतम दाई पनि आफ्नो काममा छ, तर पुण्य गौतमले हर हमेसा मजदुरको पक्षमा, किसानको पक्षमा, भुइँ तहका मान्छेको पक्षमा आफ्नो अभिमत जाहेर गरेको छ, गरिरहनेछ। आफ्नो ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि हुन्छ। गीत पनि गाउनुहोस्, कला र सङ्गीतलाई योगदान गर्नुहोस्।
मलाई त सर्वप्रथम त दाइलाई भेटेर एकदम खुसी लागिरहेछ है। हाम्रो अब पुण्य दाइलाई भेट्न पाए हुन्थ्यो, तर मैले एकचोटि गौशाला चौकीमा उहाँलाई देखेको, बोल्न चाहिँ पाइनँ दाइलाई।
यो चौकीमा थुनिया बेला देखे होइन नि, हजुर फेरि भ्रम नपरोस्।
मैले दाइलाई त्यतिखेर बोल्न नि खोजेको है दाइ, अनि अब पुलिसहरूले भेट्नै दिएन नि त। त्यतिखेर दाइ पुलिसहरूसँग पुरा झगडा गरिरहनु भएको थियो, भेट बोल्न खोजेको बोल्न दिएन।
ए झगडै गरिरहेको थियो।
हजुर, पुलिसहरूसँगै झगडा गरिरहनु भएको थियो।
छलफल होला नि त।
हजुर, होला सायद छलफलै।
मेरो त सल्लाह पनि हल्ला जस्तो सुनिन्छ, त्यसकारण झगडा जस्तो भयो होला।
हजुर, त्यही भएर पुण्य दाइको अब हजुर, एकदम राम्रो लाग्छ दाइले गर्नुभएको, गरिब दुखीलाई धेरै सहयोग गर्नुहुन्छ।
तगडै छु, झगडा पनि गर्न सक्छु। हजुर, र मैले तपाईँको भिडियो हेर्दा म मन्त्रमुग्ध भएको थिएँ। गीत निकाल्नु भएछ, सङ्गीतमा लाग्नुहोस्, गीतमा लाग्नुहोस्, कुनै बेला उदित नारायण पनि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। हामीसँग युट्युब सेलिब्रेटी जो पछिल्लो समयमा अझ धेरै चर्चामा हुनुहुन्छ, युट्युब मात्रै नभनौँ, अहिले त उहाँ त टिकटक पनि सेलिब्रेटी हुनुहुन्छ। टिकटकमा अत्याधिक दर्शकले उहाँलाई हेर्नुहुन्छ। पुण्य गौतम बिचमा हुनुहुन्छ भने छेउपट्टि हुनुहुन्छ ड्राइभर सेलिब्रेटी हाम्रो सुजन बाबु गुरुङ हुनुहुन्छ। यतिखेर बत्तीको थोरै समस्या भयो। ड्राइभर सेलिब्रेटी सुजन बाबु गुरुङ हुनुहुन्छ भने छेउमा सत्यकला लामा हुनुहुन्छ, मोडल हुनुहुन्छ उहाँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सर तर्फ लागेँ म आज।
हजुर,
व्यस्तता के छ यहाँको?
व्यस्तता त म अत्यन्तै व्यस्त छु, काम गरिरहेको छु, गरिबहरूको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा, राष्ट्रियताको पक्षमा र न्यायपूर्ण गतिविधिको पक्षमा म अगाडि बढिरहेको छु।
आजको सेड्युल तपाईँको बिहानदेखिको सेड्युल कहाँ कहाँ व्यस्त रहनुभयो थोरै भनिदिनुहोस् न त।
मैले साँच्चै भन्ने भने अहिलेसम्म खानै खाएको छैन, एक कप चियामा चलाइरहेको छु। हेरौँ यसपछि कहीँ गएर खाने एउटा प्रोग्राम छ।
है, किन नभ्याउनु भ्याउनु भएन?
नभ्याएको बिहानदेखि अहिलेसम्म कता कता गइयो, कता कता 3-4 ठाउँमा त अब मिडियाकर्मी साथीभाइहरूसँग कुराकानी भयो।
कता कता जानुभयो आज?
एक ठाउँमा क्यान्सर पीडितलाई सहयोग जुटाउनको लागि अलिकति त्यहाँ हारगुहार गर्नु थियो मिडिया मार्फत, त्यहाँ गरियो। अर्को मृगौला पीडित कहाँ गइयो, त्यहाँ पनि सहयोग जुटाउनु पर्ने थियो, गरियो।
र यस प्रकारले गरिकन यहाँ हामी अहिले व्यस्त नै छौँ।
है त हाम्रो ड्राइभर भाइ सुजन बाबु गुरुङतर्फ लागे, यहाँलाई चाहिँ आज पुण्य दाईसँग पहिलो पटक भेट्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ थोरै भन्नुहोस्।
मनमा खुसी हाँसो लाग्छ दाजुलाई भेटेर, पुण्य दाईको कमेडी देखेर, कहिले होला भेट,
ल हेर,
अहिले होला।
कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरेखे।
अरे बापरे, मेरो तारिफ सुनेर म नै मख परेँ। अब पुण्य दाई यहीँ हुनुहुन्छ तपाईँकै अगाडि, कहिले होला भेट भन्नै परेन, भेट भइगयो, चेताउनु भयो पुगेको।
अझै के भन्दै हुनुहुन्थ्यो भाइले?
होइन, एकदम खुसी लाग्यो दाइलाई भेटेर। जो दाइको चाहिँ अहिलेसम्म मैले उहाँको चिनेको, उहाँको बारेमा चाहिँ उहाँ विपक्षीसँग खुब लड्नुहुन्छ होइन, आफू विपक्षी रहेर र उहाँ न्यायको लागि लड्नुहुन्छ, एकदम खुसी लाग्छ। र उहाँसँग भेट्ने ठुलो इच्छा थियो, आज पुरा भएको छ, एकदम खुसी छु।
जहाँ इच्छा त्यहाँ उपाय भाइ। तपाईँले स्टेरिङ चलाएर जाउँ न हो ड्राइभर दाई, दुई दिनको जिन्दगी टाइपले आफ्नो यात्रा जारी राख्नु भएको छ। पुण्य गौतम दाई पनि आफ्नो काममा छ, तर पुण्य गौतमले हर हमेसा मजदुरको पक्षमा, किसानको पक्षमा, भुइँ तहका मान्छेको पक्षमा आफ्नो अभिमत जाहेर गरेको छ, गरिरहनेछ। र मैले तपाईँलाई भन्छु, तपाईँ आफ्नो जुन पेसा गरिरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, त्यसमा रमाउनुहोस्, स्टेरिङ पनि चलाउनुहोस्, आफ्नो ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि हुन्छ, गीत पनि गाउनुहोस्, कला र सङ्गीतलाई योगदान गर्नुहोस्, म त्यही भन्न चाहन्छु।
यता हाम्रो सत्यकला लामा जो मोडल हुनुहुन्छ, विशेष धेरै वर्ष पहिला उहाँ चाहिँ निरन्तर रूपमा उहाँ तामाङ गीतहरूमा खेल्नुहुन्थ्यो भने अहिले केही वर्षको ग्यापपछि उहाँ फेरि गीत सङ्गीतमा हुनुहुन्छ। तपाईँलाई आज पुण्य सरलाई भेट्दा कस्तो लागिरहेको छ थोरै भन्नुहोस्।
मलाई त सर्वप्रथम त दाइलाई भेटेर एकदम खुसी लागिरहेछ है।
हजुर,
हाम्रो अब पुण्य दाइलाई भेट्न पाए हुन्थ्यो, तर मैले एकचोटि गौशाला चौकीमा उहाँलाई देखेको, बोल्न चाहिँ पाइनँ दाइलाई।
यो चौकीमा थुनिया बेला देखाए होइन नि, हजुर, फेरि भ्रम नपरोस्।
मैले दाइलाई त्यतिखेर बोल्न नि खोजेको है दाइ, अनि अब पुलिसहरूले भेट्नै दिएन नि त। त्यतिखेर दाइ पुलिसहरूसँग पुरा झगडा गरिरहनु भएको थियो, भेट बोल्न खोजेको बोल्न दिएन।
ए झगडै गरिरहेको थिएँ।
हजुर, पुलिसहरूसँगै झगडा गरिरहनु भएको थियो।
छलफल होला नि
हजुर, होला सायद छलफलै।
अब मेरो त सल्लाह पनि हल्ला जस्तो सुनिन्छ, त्यसकारण झगडा जस्तो भयो होला।
हजुर, त्यही भएर पुण्य दाइको अब हजुर, एकदम राम्रो लाग्छ दाइले गर्नुभएको, गरिब दुखीलाई धेरै सहयोग गर्नुहुन्छ, त्यसको लागि न्यायको लागि धेरै लड्नुहुन्छ, गर्व लाग्छ नि दाइले यस्तो गरेको दाइको।
तगडै छु, झगडा पनि गर्न सक्छु। हामीले भर्खर इन्टरभ्यू सुरु गरेका छौँ। यो प्रारम्भमै म के कुरा राख्न चाहन्छु भने, ड्राइभर भाइले जसरी आफ्ना प्रतिभालाई प्रस्तुत गरिरहनु भएको छ, मलाई एउटा कुरा थाहा छ, हेर्नुहोस्, महान मान्छेको सुरुवात सानो कामबाट हुन्छ, 1000 माइलको यात्रा 1 किलोमिटरबाट तय हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, अझ 0 किलोमिटरबाट। र मैले तपाईँको भिडियो हेर्दा म मन्त्रमुग्ध भएको थिएँ। गीत निकाल्नु भएछ, सङ्गीतमा लाग्नुहोस्, गीतमा लाग्नुहोस्। कुनै बेला उदित नारायण पनि कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी रजै भन्दै गाडीमा गीत गाउँदै हिँड्नुहुन्थ्यो। नारायण गोपालकै स्वर कपी गर्दै रामकृष्ण ढकाल पनि हाम्रो सुन्दर संसार थियो भन्दै गाउँदै हिँड्नुहुन्थ्यो रे। आज रामकृष्ण ढकालको इतिहास तपाईँलाई थाहा छ, उदित नारायणको इतिहास पनि भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भन्ने कुरो यहाँ लागू हुन्छ। प्रतिभालाई कसैले रोक्न सक्दैन भन्ने उदाहरण स्टेरिङ समाएर श्रमिक भएर हिँड्ने हाम्रो भाइले प्रमाणित गर्नुभएको छ। स्याबास भाइ, कङ्ग्रेचुलेसन। ल
पुण्य sir,
हस्, thank you दादा।
अगाडि बढ्नुहोस्।
तपाईँ अनि यति राम्री मोडलको छेउमा बस्नु भएको छ, त्यही भएर आज गीत गाउनु भयो क्या? न त सधैँ खालि बोरा च्यात्याको स्वर भन्नुहुन्थ्यो, कहिले गाउन मात्रै सुरु गर्नुहुन्थ्यो, कहिले पुरा गाउनुहुन्थेन तपाईँले। के भयो, बोल्न पनि कम बोल्नु भएको छ आज, त्यो रापले त अलिकति गाह्रो भयो।
अब तपाईँ राम्री भन्नुभएको छ, मैले नजर लगाउन अझै भ्याएको छैन, तपाईँले कर्के नजर अहिलेदेखि लगाउनु भएको छ, छड्के नजर।
तपाईँले सिधै फेस टु फेस हेर्नु भएको छैन क्या उहाँलाई? एकचोटि हेर्नुहोस् न।
अब फेस टु फेस हेऱ्यो कि आँखा तिर्मेर हुन्छ, कहाँबाट हेर्नु?
यता ड्राइभर भाइ, कस्तो लागिरहेछ तपाईँले दाईसँग भेट्दाको आजको यो पल?
हजुर,
तपाईँले उहाँलाई कसरी हेर्नुहुन्थ्यो युट्युबमा अथवा टिकटकमा? पुण्य गौतम कस्तो जस्तो लाग्थ्यो, आज भेट्दा कस्तो लाग्यो? थोरै अनुभव सेयर गरिदिनुहोस्।
होइन, टिभी स्क्रिनमा देख्दा दाइलाई एकदमै मैले भने कि अघि विपक्षीसँग लड्नुहुन्छ उहाँ, र उहाँले पाउने केही पनि छैन, बिहानदेखि बेलुकासम्म अरूको लागि लड्नु भइरहेको हुन्छ होइन।
त अब त्यही हो, धेरैजनाले अब उहाँको बारेमा राम्रै भनिरहेको हुन्छ भने मैले देखेको मेरो अनुभव पनि उहाँ एकदम राम्रो मनको हुनुहुन्छ, सबैको लागि लड्नुहुन्छ होइन।
राम्रोको अगाडि न पनि लगाउनुपर्छ, कतिले त नराम्रो पनि भन्छन्। हजुर हजुर
होइन, तर मैले चाहिँ दाइलाई अहिलेसम्म देखेको हिसाबले, मैले बुझेको हिसाबले एकदम राम्रो हुनुहुन्छ, सबैको भलो चाहनुहुन्छ, त्यही हो।
हजुर।
एकदम खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा। यसरी भेट्न पाउँछु भनेर सोचेको पनि थिएन। अहिले इमर्जेन्सी केही काम बावजुद यहाँ भेट भयो, एकदम खुसी लाग्यो। उहाँको बोली त हामीले स्पिकरमा मात्रै सुन्थ्यो, टिभीमा मात्रै सुन्थ्यो भने अहिले लाइभ सुन्न पाउँदा चाहिँ एकदम जति हामीले देख्थ्यौँ, जति एक्सपेक्ट गर्थ्यौँ त्यो नै हुनुहुन्छ। एकदम खुसी लाग्यो,
पुण्य सरको टिकटकहरू कतिको हेर्नुहुन्छ त उहाँले गरेको कमेडीहरू कुन कुन हेर्नु भएको छ अहिले याद छ तपाईँलाई?
एकदमै धेरै।
तपाईँहरूले हुँदा हुँदा मलाई कमेडियन बनाएरै छोड्नुभयो। वास्तवमा म कमेडियन होइन, सेन्स अफ ह्युमर वा वक्रोक्ति व्यङ्ग्योक्ति रूपक अलङ्कार बिम्ब प्रतीक सजाएर कुराकानी गर्छु। र मलाई जहाँसम्म लाग्छ तपाईँ के हाँक्नुहुन्छ, ट्रक हाँक्नुहुन्छ कि ट्र्याक्टर हाँक्नुहुन्छ कि अथवा डोजर चलाउनुहुन्छ कि प्लेन बाहेक भनौँ न, प्लेन हाँक्नेलाई त क्याप्टेन भन्छ, जहाज हाँक्नेलाई, अथवा तपाईँ बस हाँक्नुहुन्छ कि अथवा माइक्रो हाँक्नुहुन्छ कि के हाँक्नुहुन्छ
होइन, हाँक्न त सबै हाँकिसकेको छ, तर अहिले तत्काल चाहिँ बस हाँक्छु।
अहिले चाहिँ? ए नाइट बस?
बस होइन, डेको पब्लिक बस हो,
हजुर, भनेपछि तपाईँको बसको छेउमा।
नारायण थानदेखि उहाँ यता चक्रपथ
रत्नपार्कसम्म, रत्नपार्क।
अच्छा, कतिपल्ट त तपाईँको बसैमा चढियो कि म पनि पब्लिक गाडीमा धेरै हिँड्छु।
रत्नपार्कसम्म।
अनि म उहाँको पत्रकार मित्रको भूमिका खोसेर यो अर्ध पत्रकार भएर एक दुईवटा जिज्ञासा राख्न चाहन्छु तपाईँसँग।
ल हुन्छ, ल सही हो, सही हो।
जस्तो एउटा मेरो अनुभव के छ भने सानोमा क्या त्यो झिल्के खालको ट्रक हुन्थ्यो होइन, अगाडि झाङलाङ झिङझिङ के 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 काङलाङ किङझिङ सुगा सुगा त्यो के के राखेको, अनि त्यो छेउमा बस्न पाउने ड्राइभरको छेउमा अब युवतीहरूले त बढी चान्स पाउँथे होइन, जो युवक बस्न पाउँथ्यो त्यसले मजासँग गीत पनि सुन्न पायो अनि अौभाग्यशाली सम्झिन्थ्यो कि उसले आफूलाई। भनेपछि एउटा अर्को कुरा के छ भने तपाईँको हातमा दर्जनौँ मान्छेको ज्यान पनि छ भाइ, तपाईँ लड्तर मान्छे होइन। त्यहाँ गडबड भयो भने एकचोटि के भयो भने नाइट बसबाट म निजगढ जानु थियो, ट्याक्क चढेँ एक गाँठे नाइट बसबाट 5-6 बजिसक्यो, ड्राइभरले कालो चस्मा खोल्दैन त, भर्खर किने रहेछ कि के रहेछ, सरी है, ए त्यो कालो चस्मै खोल्दैन, मलाई असिन पसिन भइसक्यो, अरूले त्यति याद गरेका छैनन्, कालो चस्मा खोल्ला भन्छु बल्ल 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 9 विषयमा खाजा खाने ठाउँमा खोल्यो, बल्ल बाँचियो भन्ने आशा आयो। अब यसै त राति त्यसमा पनि कालो चस्मा लगाएपछि बर्बाद भएन भन्ने लाग्यो क्या। भनेपछि यो ड्राइभरको महत्त्व, गुरुजी भनिन्छ नि त तपाईँहरूलाई, गुरुजी भनेको शिक्षक पनि हो, ड्राइभर पनि हो। ड्राइभिङ सिटमा बसिसकेपछि तपाईँको हात जगन्नाथ, त्यहाँ कोही पनि तपाईँभन्दा ठुलो हुँदैन। तर तपाईँ त्यहाँ गीत सुन्दा सुन्दै तपाईँले गीतमा चासो लिनुभयो र तपाईँले स्वर दिनुभयो, स्वर राम्रो छ, म खुसी भएँ, पुलकित भएँ। र याद गर्नुहोला, निकोलस मदुरो भेनेजुएलाको अहिलेको राष्ट्रपति कुनै समय ट्रक ड्राइभर हुनुहुन्थ्यो भन्ने कुरा इतिहास नभुल्नुहोस्। र आङ सान सुकीको ड्राइभर भएको व्यक्ति अहिले आङ सान सुकी कारणवश स्टेट काउन्सिलर भन्दा माथि पुग्नु भएन, नेसनल लिग फर डेमोक्रेसीको नेत्री, त्यहाँको संविधानको कारण, कन्स्टिट्युसनको प्रावधानको कारण त्यहाँको अहिलेको राष्ट्रपति कुनै समयको ड्राइभर हुनुहुन्थ्यो।
संविधान
यो कुरा ख्याल गर्नुहोला।
यता सुजन भाइ एउटा गीत गाइदिनुहोस् न अब यतिखेर पुण्य सर भएको बेला तपाईँको नयाँ गीत के छ, के आएको छ, पुण्य सरलाई यतिखेर उहाँले सुन्न भ्याउनु भएको छैन युट्युबमा, त्यो गीतको बारेमा भनिदिएर गीत सुनाइदिनुहोस्।
यो गीत चाहिँ शब्द सङ्गीत चाहिँ म आफैले गरेको र पहिलो मेरो प्रयास पनि हो दर्शक श्रोताको जुन मायाको अगाडि। यो गीत चाहिँ साइला साइली भनेर टाइटल आएको छ होइन।
हजुर,
यो गीत थोरै म गाएर सुनाउन चाहन्छु। साइला र साइलीले गाएको गीत छ यो। मैले गर्दा होइन साइली, तिमीले गर्दा माया लागेको, अहिले फोन उठ्दैन, म्यासेज पनि आउँदैन, किन होला यो मायामा बादल छाएको।
यो फोन पनि उठेन।
गीत सँगसँगै
हजुर, भनेपछि अब भाइले बडो राम्रो सङ्गीत गाउनुभएको छ। हुन त अब जेठा कान्छा माइला साइला साइली ठाइली अन्तरे जन्तरे आदि इत्यादि भनेर भनिन्छ। अब सबैको पक्षमा तपाईँले गीत गाइदिनु होला, जेठा कान्छाहरूको पनि गीत गाउनु, श्रृङ्खलाबद्ध रूपमा सबैको गीत गाउनुहोस् है।
पुण्य सर त कुन परिवारको माइलो कि कुन कान्छो है?
म कान्छु
अन्तरे होइन र तपाईँ?
होइन, अन्तरे हुने सौभाग्य खोसिहाल्यो नि मेरो दाइले।
ए कान्छा भएको भएर चाहिँ कान्छा गीत गाउनु भन्नुभएको रहेछ है दाइले।
हजुर,
साइलाको गाउनु भयो भने अब कान्छा पनि गाउनु पऱ्यो नि त।
एउटा कान्छाको लागि पनि समर्पित गर्नु पर्यो। ल, हे कान्छा हे कान्छा भन्ने हो कि?
अब हुन्छ।
निकै जमिरहेछ तपाईँ स्वर होइन आज, किन किन बोरा च्यातिएको स्वर भन्नु।
तपाईँको जति त छैन है।
यता सत्यकलाजीतर्फ लाग्यो भने
सत्यकलाजीले, मैले अहिले सत्यकलाजी भन्नुभयो तपाईँले, मैले त उही मलाई के अरे जापानको आइडीले के भन्ने एक खालको गीत गाउने सत्यकला,
हङकङ आइडीले ए होइन,
हामी सत्यकला राई।
सत्यकला राई पो भन्ठाने। जे
ए सत्यकला लामा
लामा, म चाहिँ लामा हो, उहाँ चाहिँ।
होस् बहिनी चाहिँ हुनुहुन्छ तपाईँ। ए लामा, जे होस् उहाँ हुनुहुन्थ्यो सत्यकला राई, यहाँ हुनुहुन्छ सत्यकला लामा।
लामा
हजुर,
दुवैको आफ्नो प्रतिभा छ, तपाईँबाट जाओस्।
हस्,
उहाँ त विशेष मोडल, यो गीतको अहिले साइली गीतको उहाँ मोडलको रूपमा खेल्नु भएको छ।
ए साइलिनी भनेर खेल्नु भएको छ
सुधीर श्रेष्ठ साइली उहाँ हो,
हजुर।
ल।
भिडियोमा ठ्याक्क साइली हुनुभएको छ उहाँ, साइली सुधीर श्रेष्ठ।
अनि साइला चाहिँ को उहाँ हो? ए अच्छा ल ओके।
साइलालाई पनि बोलाउनु पर्ने हो, के भयो आज बोलाउने भएको थियो?
साइलालाई चाहिँ अहिले अब बच्चा बेबी भएको छ नि त, साइलाको भर्खर भर्खर,
ए हजुर।
खबर बुझिरहनु भएको छ तपाईँले, आफ्नो जोडी भएपछि माया लागेको छ।
त्यही भएर त्यो त होइन, तर अब के भन्छ फेसबुक अब अहिले त इन्टरनेटको जमाना छ नि त, त्यही भएर अब जताततै हालिरहनु भएको छ नि त।
जो सालखबर त बुझ्ने काम भएको छ अलिअलि, ठिकै छ।
हजुर हजुर हजुर।
पुण्य दाईको टिकटक कतिको हेर्नुहुन्छ तपाईँले? कुन कुन हेर्नु भएको छ ल भनिदिनुहोस्।
आमा म त मेरो एक्सको छम्मा भन्ने त दोहोऱ्याइ दोहोऱ्याइ
अरे बाबा, यो एक्सको छम्माले मलाई भूत सरह पछ्यायो।
अरू चाहिँ होइन, त्यही चाहिँ हेरिरहन्छु।
जहाँ गए पनि अहिले पनि त्यहाँ टिकटक खिच्ने भाइहरू, साना भाइले दाई जिस्कायो भने मेरो एक्सको छम्मा ह ह ह, मेरो एक्सको छम्मा ह ह ह, पैसा सैसा चोट, पैसा सैसा चोट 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 चोट, सोल्टी सोल्टी र टिकी ट्यास ट्यास भन्ने गाइदिनु न दाई भन्छ। के भन्ने, यस्तै छ।
नयाँ भर्सन हो, मुखै ठुलो च्यातियो।
पुण्य सर, तपाईँले यो गीतलाई त धेरै माथि पुर्याइदिनु भयो नि, के लाग्छ तपाईँलाई?
सम्भवतः यो गीतले 6 लाखभन्दा बढी भ्युजको सलामी खान सक्दैन थियो होला, यदि म गलत छैन भने। 4 लाख भेटिसकेको थियो, अहिले करोडको क्लबमा छिर्न यो वायु पङ्खी वेगमा लम्किरहेको छ।
हो हजुर हो।
7 मिलियनको अर्थात् 70 लाखको सलामी खाएर मख्खै छ यो गीत। र सृजनाजीलाई लटालट लटरी लाग्यो, डबल लटरी। मैले अब आवेगमा गएर प्रतिक्रिया व्यक्त गरेँ, यस्तो पनि गीत हुन्छ, ताजुब लाग्छ भनेको उहाँले भैँसी किन्दा पाडो उपहार पाउनु भएछ।
भनेपछि एक्सको छम्मा टु नै आउने कुरो छ, त्यसमा तपाईँको इन्ट्री हुने कुरो नि छ त, के हो यो?
हल्ला त विभिन्न चलेको छ, मार्केट हल्लै हल्लाको हो। यो साङ्गीतिक बजारमा लौ पल शाह, अनमोल केसी अथवा राजेश हमालले खेल्ने रे, पुण्य पनि त्यहाँ आउने रे भन्ने हल्ला चलेको छ। तर कुन पुण्यलाई भन्या हो, यो पुण्यसम्म यसो मिसकलसम्म आएछ, पुनर्विचार गरौँला।
पुण्य गौतम त अहिले त विभिन्न टेलिसिरियलमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, लोकदोहोरीका विभिन्न विमोचनका कार्यक्रम त्यत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर,
अहिले तपाईँले नभ्याएको क्षेत्र कहीँ पनि छैन,
नभ्याएको क्षेत्र छ त्यो भनेको एक महिनादेखि तपाईँलाई भेट्न भ्याएको छैन एउटा।
के छ?
दोस्रो कुरो खाना खान त्यति भ्याएको छैन बिहान बेलुकाको। तेस्रो कुरो भनेको चाहिँ म कलाकार होइन साथीहरू, म विशेष अतिथिको भूमिकामा जसरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, भारतीय नरेन्द्र मोदी, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै क्यारेक्टरमा कहिलेकाहीँ झ्यालक झुलुक बायोपिक तरिकाले देखिनुहुन्छ, त्यसै गरी यसो छाया छवि म त्यस्तो झिल्के खालको, त्यस्तो एकदम छिर्के बिर्के खालको मान्छे परिनँ। त्यसकारण यो जिम्मेवारी तपाईँहरूलाई नै छोडी तपाईँहरूले कलाकारितामा महान इतिहास रचिदिनु होला कृपया।
हिजो राजेन्द्र खड्कीलाई पनि भेट्नुभयो।
भेट्छु त, राजेन्द्र खड्गीजी पनि अब वैचारिक हिसाबले सँगै रहेछौँ भन्ने हिजो थाहा भयो मलाई। अब कुनै समय पञ्चले राँगो ढाल्ने मान्छे, एकदम दह्रो खरो भीमसेन ज्यानको खम्बाली मान्छे, त्यसकारण राजेन्द्र खड्गीजीसँगको भेटघाट पनि अद्भुत संयोग थियो, जहाँ तपाईँहरूलाई मैले बोलाउन बिर्सेँ, सरी।
तपाईँलाई त्यतिखेर त अलिकति भएको वातावरण थियो भन्ने थियो नि त, अब जसरी त्यो शारीरिक बनावट हेर्दै डर लाग्छ, तपाईँको साथो लियो भन्ने कुरा छ हो।
नभएको कहाँ थियो त, नभएको वातावरण हुन्छ त।
तपाईँ अरू कसै क्यामेरासँग डराउनु भएन, तर राजेन्द्र खड्कीसँग डराउनु भयो अरे तपाईँ पहिलोचोटि।
अब राजेन्द्र खड्गीजी पनि मसँग डराएको होइन, म पनि उहाँसँग डराएको होइन। जोगीदेखि भैँसी, भैँसीदेखि जोगी कहिले पनि डराउँदैन।
हात लक लक कामे अलिअलि अलिअलि हात लक लक कामे, हात चाहिँ अलिअलि लक लक कामे
तपाईँको मेरो त कहाँ काम छ, मेरो त केही पनि काम छैन।
सुजन भाइ, यतिखेर अब कुराकानी भयो, पुण्य दाईलाई तपाईँको अर्को गीत सुनाइदिनुहोस् न यतिखेर। अहिले साइला साइली सुनाउनु भयो, अब पुण्य दाईलाई अर्को गीत तपाईँको गीत सुनाइदिनुहोस् न।
हजुर, मेरो पहिलो गीत दुई दिनको जिन्दगी 20-22 लाखले हेर्दैछ अहिले भन्ने राम्रो रेस्पोन्स पाएको छु।
अरे बापरे,
शिशिर भण्डारी दाईलाई धेरै सम्झिन चाहन्छु भने त्यो गीत सुनाउन चाहन्छु दाईलाई।
हस् बधाई,
यो मायाको भरकती छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन, दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ।
वाह रे वाह,
हस्, thank you,
सँगसँगै चाहिँ बाँच्नु, सँगसँगै नमर्नुहोस् है, किनभने काल एकैचोटि नआओस्। म यही भन्न चाहन्छु। गीत चाहिँ उत्कृष्ट, एकदम श्रुति माधुर्य छ। अब सुगम सङ्गीतमा एउटा गोल्डेन स्वरको इन्ट्री भयो है।
भाइको
कसको मार्केट असुरक्षित हुन्छ भन्न सक्दिनँ।
thank you दाइ।
पक्का हो?
हजुर, एकदम 100%। र ती मानिसहरूले तपाईँलाई सदैव ड्राइभरको रूपमा देख्न चाहेका होलान्। तपाईँ एउटा समयपछि तपाईँ साङ्गीतिक ड्राइभर हुनुहोस्, सङ्गीतको ड्राइभिङ सिटमा बसेर सङ्गीत हाँक्नुहोस्।
हुन्छ, अब हामी अन्त्यमा छौँ यो बसाइको, यहाँ महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद छ।
हजुर,
सुजन भाइ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
दाइले लागि जुन शोभा लिएर मेरो लागि बोलिदिनु भयो होइन, सायद त्यसमा मैले धेरै मिहिनेत गर्नु छ है, म्युजिकल जर्नीमा धेरै कुरा सिक्नु छ भने केही कुरा भोगेर थाहा पाएँ भने स्पेसली दाइलाई भेट्यो र दाइसँग भेटेर यति धेरै समय बोल्न पाएँ, स्पेसली thank you दाइलाई भन्न चाहन्छु। भने देश विदेशदेखि मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता दाइ दिदी र सबैजना मिडियाकर्मी दाईहरू, खरो मिडिया दादा, प्रयास मिडिया दाया, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, जो मलाई संसारभर दर्शक श्रोताको माया दिलाउनु भएको छ, उहाँहरूलाई एकमुष्ट मेरो तर्फबाट न्यानो माया भन्न चाहन्छु। त्यही हो, अन्तिममा धेरै धेरै धन्यवाद।
पुण्य सरको अन्त्यमा केही छ?
उहाँको कुरो सुनेपछि म बिट मार्छु।
ल ल सत्यकलाजी, तपाईँले के भन्न चाहनुहुन्छ गीतको विषय?
सर्वप्रथम त पुण्य दाईलाई धेरै धेरै धन्यवाद है। अनि अब हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
अनि हाम्रो सैला शैली सबैजनाले हेरिदिनु, माया गरिदिनु तपाईँहरूले। अब
साइला साइली बाहेक माइला जेठा कान्छा अन्तरे जन्तरे खन्तरे लखन्तरे जम्मैले हेर्नुपर्छ।
हस् हुन्छ, अब पालि यो नेक्स्टमा चाहिँ अब पुण्य दाईलाई नै गरेर कान्छा कान्छी ल्याउँ ल, कान्छा कान्छी है।
पानी मन्तरै। ओ
अब अहिले त
यो
के कान्छा कान्छीमा दाइसँग खेल्ने विचार छ क्या
सैला शैली भयो।
होइन, म यस्तो
तपाईँको?
सोच्नुपर्छ, पुण्य दाईलाई मान्ने
यस्तो पुण्य गौतम आफै कान्छो भएर पर्याप्त छ।
त्यही भएर कान्छा कान्छी, अब कान्छा कान्छी उहाँको के भन्छ भाउजू र पुण्य दाईलाई ल्याउनुपर्छ।
कान्छा कान्छी फेरि ल
कान्छा कान्छी होइन होइन, हामी दुईजना त फेरि मिल्दैन दाइ, भाइ र
दिदी भाइ,
हजुर, ओके,
बहिनी, ए दिदी र भाइ, दिदी र भाइ
दिदी भाइ, यो साइला
तपाईँ त कहिले खेलौँ भन्ने भयो होला तपाईँ, होइन सर?
हजुर।
खेलौँ फुटबल चाहिँ खेलौँ खेलौँ भएको छ मलाई।
AMS TV
यसो गरौँ,
अनि हाम्रो एम्स टिभी नेपालबाट सबैजनाले हेरिदिनु होला हाम्रो AMS
AMS
AMS entertainment.
Entertainment है, एएमएस इन्टरटेनमेन्टबाट सबैजनाले हेरिदिनु, माया गरिदिनु, तपाईँहरूले कमेन्ट गरिदिनु।
एएम मात्रै छुट्यायो, ठिक छ।
हामीले अब राम्रोसँग गर्न खोज्दा खोज्दै कहीँ गएर भुलचुक भएमा माफ गरिदिनु। सबैजनाले धेरैभन्दा धेरै माया पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु।
अर्कोचोटि हामी सुधारेर फेरि अर्को नयाँ ल्याउँछौँ होइन त?
अर्को नयाँ ल्याउनु।
ठिक छ।
पुण्य सर, अन्त्यमा तपाईँको भने कतिको जाडो लागिरहेछ तपाईँले, अब कुरा बिट मारिदिनुहोस्, एकदम जाडोमा मोजा पनि लगाइदिनु छ
ठिकै हो। अब जाडो भयो भन्दैमा ओइ मै च्याङ खाने होइन छ्याङ आहा भन्ने टाइपको मान्छे परिन। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि खान्न भनेर नदोहोऱ्याई सुखै पाएको छैन मैले। त्यसकारण अर्को कुरो के छ भने रङ्गिलाको उर्मिला भन्दा पनि रूपवती रूपसी मोडल उहाँ हुनुहुन्छ सत्यकलाजी।
हो।
म उहाँलाई धन्यवाद दिन चाहन्छु। र भाइ रूपको पनि धनी हुनुहुँदो रहेछ र हो मोडल पनि हुन लायक हुनुहुन्छ उहाँ, कला र गलाको धनी, भविष्यको एउटा हिरो हुन सक्ने सम्भावनाको मान्छे।
हो र?
म अर्को कुरा भाइलाई विशेष के अनुरोध गर्छु भने तपाईँको गाडीको नम्बर कति हो? मैले यसो भनेर ट्राफिकलाई उहाँको गाडीले काहीँ गलत गर्यो भने नसमात्नु भन्न यहाँ खबरदारी गरेको होइन।
9774
कति नम्बर रे?
9774।
9774 नम्बरको गाडीमा कुनै दिन म बस्छु। यदि तपाईँ ड्राइभर हुनुहुन्छ भने खलासीलाई कृपया भनिदिनु होला, पुण्य गौतम चिन्यो भने भाडा चाहिँ लिनु भनिदिनु। म निःशुल्क हिँड्दिनँ।
भाडा नतिर्ने भने पहिले सेटिङ त मिलाउनु भएन।
होइन, भाडा निःशुल्क हिँड्दिनँ म, भाडा म तिरेरै हिँड्छु। किनभने आजकल खतरा के पऱ्यो भने दुई तिनवटा पब्लिक बसमा मेरो खलासीहरूले भाडै लिनु भएन। पछि मैले चिया खुवाउने शर्तमा बल्ल बल्ल मनाएँ।
चिनेको हिसाबले नलिनु भयो होला।
एकदम फ्यान भन्नुहुन्छ, एउटा सेल्फी इस्कल टु भाडा माफ, त्यस्तो काहीँ हुन्छ? एउटा टिकटक यसो नगरौँ, भाडा चाहिँ लिनुहोस् है। ल,
हुन्छ, यतिकै बिट मारौँ।
Thank you.
ओके,
हस्, धन्यवाद सबैजनालाई।
हस्, thank you.
thank you.